नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत रहेर 12 मन्थ इन जापानिज ल्याङ्ग्वेजको बारेमा चाहिँ डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले काउन्टिङ नम्बर्सको बारेमा चाहिँ भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहिहाल्यौँ। ल सुरु गरौँ है त। 12 मन्थ इन जापानिज ल्याङ्ग्वेज है। आज चाहिँ हामीले चाहिँ जापानिज ल्याङ्ग्वेजको जापानिज भाषाको चाहिँ 12 महिनाको बारेमा चाहिँ जान्न गइराखेका छौँ है। तपाईहरुले चाहिँ मसँग प्रोनाउन्सिएसन गर्नुलाई मसँगै प्रोनाउन्सिएसन गर्नुभयो भने चाहिँ तपाईको प्रोनाउन्सिएसन चाहिँ एकदमै धेरै राम्रो हुनेछ। अब जनवरीले के भन्छ? जनवरीले इचिगाचु भन्छ है। अब जनवरी भनेको के रहेछ? इचिगाचु रहेछ। फेरि एकपटक भन्नुहोस् त, जनवरी भनेको के रहेछ? इचिगाचु रहेछ। अनि त्यसै गरी फेब्रुअरी भनेको के रहेछ? निगाचु रहेछ है। फेब्रुअरी भनेको के रहेछ? निगाचु रहेछ। अनि त्यसै गरी मार्च भनेको के रहेछ? सानगाचु रहेछ है। मार्च भनेको के रहेछ? सानगाचु रहेछ। अनि त्यसै गरी अप्रिल भनेको के रहेछ? सिगाचु रहेछ है। अप्रिल भनेको के रहेछ? सिगाचु रहेछ। अनि त्यसै गरी मे भनेको के रहेछ? मे भनेको चाहिँ गोगाचु रहेछ है। फेरि एकपटक भन्नुहोस् त, मे भनेको चाहिँ गोगाचु रहेछ। अनि त्यसै गरी जुन भनेको चाहिँ के रहेछ? रोकुगाचु रहेछ है। जुन भनेको के रहेछ? रोकुगाचु रहेछ। अनि त्यसै गरी 7 मा रहेको छ जुलाई। जुलाई भनेको के रहेछ? सिचिगाचु रहेछ है। जुलाई भनेको के रहेछ? सिचिगाचु रहेछ। अनि त्यसै गरी अगस्त भनेको के रहेछ? हाचिगाचु रहेछ है। अगस्त भनेको के रहेछ? हाचिगाचु रहेछ। अनि त्यसै गरी सेप्टेम्बर भनेको के रहेछ? कुगाचु रहेछ है। सेप्टेम्बर भनेको के रहेछ? कुगाचु रहेछ। अनि त्यसै गरी अक्टोबर भनेको के रहेछ? जिउगाचु रहेछ है। अक्टोबर भनेको के रहेछ? जिउगाचु रहेछ। अनि त्यसै गरी 11 मा रहेको छ नोभेम्बर है। नोभेम्बर भनेको के रहेछ? जिउ इचिगाचु रहेछ है। के रहेछ? जिउ इचिगाचु रहेछ। अनि त्यसै गरी डिसेम्बर भनेको के रहेछ? जिउ निगाचु रहेछ है। के रहेछ? जिउ निगाचु रहेछ है। ल अब चाहिँ यहाँ केही चेन्जेस रहेको छ। चेन्जेस चाहिँ कहाँनिर रहेको छ भने चाहिँ जहाँनिर चाहिँ मैले यस्तो रातो ह्यासट्याग गराएको छु नि त्यहाँनिर चाहिँ चेन्जेस रहेको छ। भनेपछि हाम्रो एउटा 4 मा चेन्जेस रहेछ, 7 मा चेन्जेस रहेछ, 9 मा चेन्जेस रहेछ। अब यहाँनिर चाहिँ के चेन्जेस छ भने चाहिँ यदि तपाईँहरूले चाहिँ काउन्टिङ आउँछ भने जस्तै 1 देखि 10 सम्म त्यो आउँछ भने चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनु भएको छ के चेन्जेस रहेको छ भनेर। 4ले चाहिँ के भन्छ? 4ले चाहिँ योन पनि भन्छ, सी पनि भन्छ होइन। जस्तै हामीले इची नि सान योन गो रोकु नाना हाची क्यु जिउ भनेर पढेका थियौँ नि। जस्तै 4ले चाहिँ योन पनि भन्थ्यौँ हामीले, सी पनि भन्थ्यौँ। तर हामीले यदि महिनाको बारेमा भन्न लागेका छौँ भने चाहिँ त्यति बेला चाहिँ योन गाचु नभनेर चाहिँ हामीले चाहिँ सी गाचु भन्नुपर्छ है। 4ले चाहिँ योन पनि भनिन्छ, सी पनि भनिन्छ, तर हामीले महिना भन्दा चाहिँ सी गाचु भनेर भन्नु पर्यो। क्लियर हुनु भइसक्यो। अब त्यसै गरी 7ले चाहिँ हामीले एउटा नाना भन्छौँ, अर्को चाहिँ सिची भन्छौँ के। तर महिना भन्न लागेका छौँ भने चाहिँ हामीले चाहिँ सिची गाचु भन्नु पर्यो, नाना गाचु नभनेर सिची गाचु भन्नु पर्यो। अनि त्यसै गरी अर्को 9 रहेको छ। 9ले चाहिँ हामीले क्यु पनि भन्छौँ, कु पनि भन्छौँ के। यदि तपाईँहरूले महिना भन्न लाग्नु भएको छ भने चाहिँ त्यति बेला चाहिँ क्यु गाचु नभनेर कु गाचु भन्नुपर्छ है। के भन्नुपर्छ अरे? कु गाचु भन्नुपर्छ है। क्लियर हुनु भइसक्यो नि हो। यति हो हामीले बुझ्नुपर्ने कुरा। तपाईँहरूले काउन्टिङ आउँछ भने त पछाडि चाहिँ महिना भनेको चाहिँ गाचु गाचु थपिदिने हो, अरू त सब सेम छ है। जस्तै तपाईँहरूले चाहिँ 3वटामा चेन्जेस हुन्छ, एउटा चाहिँ 4मा चेन्जेस हुन्छ, 7मा चेन्जेस हुन्छ, 9मा चेन्जेस हुन्छ भन्ने बुझ्नु पर्यो। अरू चाहिँ काउन्टिङ नम्बर थाहा हुनु पर्यो, अरू त सब सेम छ, पछाडि चाहिँ गाचु थपिदिने, यति नै हो है। फेरि एकपटक म प्रोनाउन्सिएसन गर्छु है। अब 1 महिना अथवा जनवरीले इची गाचु भन्छ, 2 महिना अथवा फेब्रुअरीले नि गाचु भन्छ, 3 महिना अथवा मार्चलाई सान गाचु भन्छ, 4 महिना अथवा अप्रिललाई सी गाचु भन्छ, 5 महिना अथवा मेलाई गो गाचु भन्छ, 6 महिना अथवा जुनलाई रोकु गाचु भन्छ, 7 महिना अथवा जुलाईलाई सिची गाचु भन्छ, 8 महिना अथवा अगस्टलाई हाची गाचु भन्छ, 9 महिना अथवा सेप्टेम्बरलाई कुगाचु भन्छ, 10 महिना अथवा अक्टोबरलाई जुगाचु भन्छ, 11 महिना अथवा नोभेम्बरलाई जिउ इचिगाचु भन्छ, 12 महिना अथवा डिसेम्बरलाई जिउ निगाचु भन्छ। सो तपाईहरुले आज 12 महिनाको बारेमा चाहिँ मजाले जानिसक्नुभयो। सो तपाईहरुलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्स्क्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरुमा तपाई सामु यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।